नमस्कार। टोखा नगरपालिका वडा नम्बर 8 को बहुआयामिक प्रशासनिक भवन आज एक समारोहबीच टोखा नगरपालिका नगर प्रमुख प्रकाश अधिकारीज्यू, यसैगरी उपप्रमुख मुरारी तामाङज्यू, प्रशासकीय प्रमुख सर शेरबहादुर विशी सर, 1 देखि 11 नम्बरका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र स्थानीयवासीको उपस्थितिमा आज नगर प्रमुख प्रकाश अधिकारीज्यूबाट यो शिलान्यास कार्यक्रम हुन गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, टोखा नगरपालिकाको वडा नम्बर 11 वडा रहेको छ। त्यसमध्ये वडा नम्बर 8 को प्रशासनिक भवन आफ्नै प्रशासनिक भवन नभइरहेको अवस्थामा वडा 8ले प्रस्ताव गरे अनुसार नगर प्रमुख र नगरपालिकाले प्रशासनिक भवन निर्माणको लागि बजेट विनियोजन गरी आज एक समारोहबीच शिलान्यास हुन गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, यहाँहरूले यो पनि थाहा पाउनुहुनेछ र यदि यहाँहरू यता नजिक हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यस कार्यमा जोडिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज टोखा नगरपालिकाले वडा नम्बर 8 को बहुआयामिक प्रशासनिक भवन निर्माण गर्न गइरहेको छ। त्यसको लागि नगर प्रमुखले सिमेन्ट लगाएर शिलान्यास गर्दै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ। यहाँहरूलाई यो शुभारम्भ कार्यक्रमको म यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
शिलान्यास कार्यक्रम गर्दै हुनुहुन्छ टोखा नगरपालिका
करताल शङ्ख ध्वनिका साथ नगर प्रमुखले यो शिलान्यास गर्दै गइरहनु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो वडा नम्बर 8 को जालपा चोक भन्दा माथिल्लोपट्टि पुरानो कराते हल जो जालपा पुस्तकालय पनि छ, त्यो सँगै जालपा स्कुलको बीच भागमा रहेको यो जमिनमा एक समारोह बीच आज शिलान्यास हुन गइरहेको म यहाँलाई जानकारी चाहन्छु।
8मा रहेको यो
यसैगरी उपप्रमुखले इँटा राखेर शिलान्यास गर्दै हुनुहुन्छ।
काम हुनुहुन्छ। यसै गरी हाम्रो प्रशासकीय अधिकारी हाम्रो शेरबहादुर जीसी, यसै गरी हाम्रो वडा अध्यक्षज्यू रमेश
यसैगरी प्रशासकीय प्रमुख यहाँले देखिरहनु भएको छ। यो समारोह बीच यो शिलान्यास भइसकेको छ।
यसै गरी हाम्रो वडा अध्यक्ष हुनुहुन्छ
यसैगरी वडा नम्बर 8 का वडा अध्यक्ष रमेश खत्रीज्यू, यसैगरी हाम्रो पण्डितजीबाट नगर प्रमुखलाई माला लगाएर यहाँ सम्मान पनि गर्दै हुनुहुन्छ।
हजुर, हाम्रो अहिले अधिकारी
यो उपप्रमुख मुरारी तामाङज्यूलाई, यसैगरी हाम्रो प्रशासनिक प्रमुख शेरबहादुर विशी सरलाई यहाँले देखिरहनु भएको छ। यसैगरी वडा नम्बर 11 का वडा अध्यक्ष घनश्याम खड्काज्यू, यसैगरी वडा नम्बर 8 का 7 का वडा अध्यक्ष नरोत्तम राणाज्यू, यसैगरी 9 को वडा अध्यक्ष रामभक्त घिमिरेज्यू, विभिन्न वडा अध्यक्षहरू पनि यहाँ आउने क्रम जारी रहेको छ। यसैगरी हाम्रो लेखा प्रमुख तारा निरौला सर, विभिन्न वडाका वडा सचिवज्यूहरू, वडा सदस्यज्यूहरू यो कार्यक्रममा उपस्थित भइरहनु भएको छ।
हाम्रो होइन नानी प्लिज प्लिज वडा अध्यक्षज्यू भन्नुहुन्छ, वडा अध्यक्षज्यूले हजुर
र यसैगरी केही समयपछि नै वडा नम्बर 11 को अर्को एउटा बहुआयामिक भवन बन्न गइरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, हामीले यो वडा नम्बर 8 को आज बहुआयामिक बहुउद्देश्य प्रशासनिक भवन यहाँ खेलकुद पनि बस हुने म यहाँलाई जानकारी गराउन चाहन्छु।
ठेकेदार साहबलाई फुल दिउन, अलिक छिटो काम सिद्धियोस् भनेर है।
मैले भन्छु है, अब यो निर्माण कम्पनी उहाँलाई भनौँ न, अहिले चाहिँ उहाँलाई जिम्मा दिएको छ उहाँ।
कम्पनीको ठेकेदार साहब हजुर ल
अब यो चाहिँ कर्म निश्चित तोकेको अवधिमा समर्पण।
यो हाम्रो बहुआयामिक प्रशासनिक भवनको ठेकेदार साहब हुनुहुन्छ।
ठेकेदार साहब मेन हजुर ल ल ठेकेदार साहब
उहाँलाई मैले देखेर छु। उहाँलाई नगर प्रमुखले समयमै काम सक्नको अनुरोध गर्दै माला लगाउँदै हुनुहुन्छ।
बनाइदिनु होला।
समयमै काम सक्न अनुरोध गर्दै नगर प्रमुखले हाम्रो निर्माण व्यवसायीलाई माला लगाएर सम्मान गरिसक्नु भएको छ। यो पनि मैले यहाँलाई देखाउन चाहेँ। आदरणीय महानुभावहरू, यहाँहरूलाई मैले यो विषयमा जानकारी गराउँदैछु। हाम्रो टोखा नगरपालिका वडा नम्बर 8 को बहुउद्देश्य सहितको प्रशासनिक भवन यहाँ धेरै कामहरू गर्न मिल्ने गरी प्रशासनिक भवन सहित रहने गरी आज एक समारोहबीच नगर प्रमुख प्रकाश अधिकारीज्यूले यसलाई शिलान्यास गर्नुभएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूले देखिरहनु भएको छ। यसै गरी अब वडा नम्बर 11 को पनि केही समयमै शिलान्यास हुने म यहाँलाई जानकारी गराउन चाहन्छु।
यी यस्ता भवनहरूले ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग मैत्री, सामाजिक सङ्घ संस्था, महिला समूह, विभिन्न सङ्घ क्लबहरूलाई सामाजिक कार्यक्रम गर्न सहज हुने किसिमले यो बहुउद्देश्य सहितको प्रशासनिक भवन बन्दैछ। यो प्रशासनिक भवन मात्र नभइकन यहाँ धेरै उद्देश्य जोडिएको कामहरू गर्न मिल्ने गरी नगरपालिकाले यो भवन आज एक समारोहबीच नगर प्रमुख प्रकाश अधिकारीज्यूबाट शिलान्यास भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यति भन्दै म यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।